तर सत्यको आखिरमा जित हुन्छ हैन। उनीहरूले कति कुराहरू सहेर, उनीहरू कति कुराहरू ओहो कति डोमिनेट सहेर, कति पीडा बोकेर भए पनि दुईजना डटेर, दुईजना एक अर्कालाई।
स्वागत छ मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। जो जसले चाहिँ भनौँ न भिडियो कहाँबाट हेरिरहनु भएको छ कमेन्टमा म्यासेज गर्नु होला र जो जसले भिडियो हेरिरहनु भएको छ तपाईँले भिडियो त मेरो हेर्छ मलाई थाहा छ साथीहरू होइन, तर तपाईँले सब्सक्राइब चाहिँ मेरो गर्नु हुँदैन रहेछ, सब्सक्राइब पनि गरिदिनु होला प्लिज भन्न चाहन्छु। किनभने मैले यस्तै यस्तै भिडियो लिएर आउँछु। आयुष एलिजाको भिडियो चाहिँ आज अपडेट दिँदैछु तपाईँलाई, किनभने भिडियो चाहिँ प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र भिडियो बनाउन सुरु गर्छु। आज चाहिँ म कसको कन्डिसनमा तपाईँलाई थाहा नै छ, ए एलिजा र आयुषको भाइ र बुहारीको विषयमा चाहिँ त्यो रमेशले भन्थ्यो, रमेश अनि तुलसा भन्थ्यो नि, तुलसाले भन्थ्यो के अरे नेपालमा टेक्नै दिँदैन त्यसलाई, मैले कतिवटा केस गरेँ त्यो आएर देखाओस् त हाम्रो देशमा अरे। ए त्यसको मात्रै देश हो त्यो, त्यो सबैको देश हो नि साथै नेपालीहरू। किनभने बुहारी नानी पनि अब भाइसँग बिहे गरेपछि त अब नेपाली नै गइहाल्यो नि, बुढाको जे हुन्छ नागरिकतामा उसको नाम त्यही नै हुन्छ, ऊ पनि अब नेपाली भएपछि विदेशी होइन, अब नेपाली भएपछि नेपालीले बिहे गरेपछि नेपाली नै हुन्छ, विदेशी बिहे गरेपछि पनि नेपाली भएपछि नेपाली नै हुन्छ। त्यस कारण उसको नि देश हो, के गर्यो त गरेन। यिनीहरू चाहिँ त्यही टपिक्सलाई त्यो बढाएर चढाएर त्यो भ्युजको लागि पैसा कमाउनुको लागि यिनीहरू टपिक्स मात्रै निकालेर अरू केही पनि होइन कि। कोही माइका लालले नेपाल आउनु कसैलाई रोक्नु सक्छ भने यार, नेपाल सरकारले त रोक्नु सक्दैन आफ्नो देशमा आउनुलाई यार, कसले रोक्नु सक्छ? हो भने उसले त्यो पनि केलाई त्यस्तो ठुलो क्राइम गरे खाएर भने यार, बिहान गर्नुलाई के क्राइम गरे खाएर उसले त्यस्तो ठुलो भन्थ्यो नि, ए म आउनु दिँदैन, मैले कति केस गरेको छ, यो आएर देखाउँछ के भएर नआएको, यो आउँदैन नेपाल, आउँदैन नेपाल भन्नु खै त भन्ने मान्छे मुख चुप भयो अब चुप भयो, तुलसा बहिनी तिम्रो मुख चुप भयो अब भन्थ्यो। ठुल्ठुलो फुर्ती लाग्थ्यो त बा, मैले यताबाट केस गरेको छ अरे, उताबाट केस गरेको छ।
तर सत्यको आखिरमा जित हुन्छ हैन। उनीहरूले कति कुराहरू सहेर, उनीहरू कति कुराहरू ओहो कति डोमिनेट सहेर, कति पीडा बोकेर भए पनि दुईजना डटेर, दुईजना एक अर्कालाई एकदमै सपोर्ट गरेर आज उनीहरूको माया सक्सेस भयो क्या हैन। अनि यो नेपालै छिर्न दिन्न भन्नेहरू कुन दुलोमा हो।
त्यो त मेरो माया लाग्छ
त्यसैले अर्काको यो कहानी, यो कन्ट्रोभर्सीबाट के शिक्षा पायो हामीले? हामीले अर्काको खेदो कहिले नि नखनौँ हैन। आफ्नो अपने गिरेबान पे झाको भन्ने थाहा छ हो। आफ्नो टाउकोमा भैँसी हिँडेको देख्दैन, अर्काको टाउकोमा जुम्रा हिँडेको देख्छ हैन। ओहो मान्छेहरू यतिसम्म मानवता हराइसक्यो भन्ने यो कन्ट्रोभर्सीबाट मैले थाहा भएको है। एकदमै मलाई त्यतिखेर चित्त दुखेको थियो, उनीहरूको खेदो खनेको खने, उनीहरूको दुनियाँ चिजहरू बनाउँदाखेरि किन यति धेरै चाहिँ किन गर्नुपर्ने, कसैको के खाइदिएको छ र जस्तो चाहिँ मलाई एकदमै फिल भएको थियो हैन। अब तैपनि मलाई यसरी बोल्न आउँदैन।
केस गरेको नेपाल नआएको अरे, नेपाल आउनु दिँदैन म यसलाई, यो नेपालै आउनु सक्दैन, यो कसरी आउँछ भने मान्छे आयो त, कसरी आयो त थाहा छैन, प्लेनमा चढेर आयो, सुर्र प्लेन चढ्यो, ल्यान्ड गऱ्यो नेपालमा आयो, टुकटुक हिँडेर गाडी चढेर आयो, खै त केस गरेर रहन्छ त, गफ दिने मान्छेलाई झुकाउनु जे नि भोलि भ्युजको लागि तिमीहरू भयो, रमेश भयो, त्यस्तै हो क्या। त्यही भएर त अहिले तिमीहरू सोसियल मिडियाबाट टाढा टाढा खान्छ, अर्कालाई जे पाइ त्यही भन्ने। मैले काम नगर भने होइन, काम गर, तर बिना सबुत अर्कालाई त्यसरी आरोप नलाउ भनेर भोलिपर्सि तिमीलाई नै त्यो चाहिँ गाली तिमीलाई नै रिटर्न आउँछ भन्नुहुन्छ खै त, बिना सबुत जे नि भन्दिनँ होइन, बोल पायो भने जे नि बोल्दिनँ नि, के भएर माइक, अनि बोल पायो भने जे नि बोल्दिनँ, अनि कहाँ हुन्छ त्यस्तो? मैले भनिरहेको थिएँ नि पटक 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 ए चुरी फुरी गरेर कस्तो कस्तो नराम्रो शब्द बोलेर यार, कानले नै कानको जाली नै फुट्ला जस्तो शब्द बोलेर जे पाइ त्यो नाना थरी कुरा बोलेर यार, फल्नासँग यस्तो कस्तो ढिस्कासँग तेरो बाउसँग यस्तो उस्तो भने त्यस्तो बोल्ने शब्द हो यार। नेपाली समाजले, नेपाली परिवारले, नेपाली आमा बाउले त्यस्तो कुरा सिकाउँदै सिकाउँदैन पहिला सुरु। हामी यहाँ त कल्चरमा हिन्दू कल्चर भएको देश हो, त्यस्तो नराम्रो कुरा सिकाउँदै सिकाउँदैन पहिला सुरु। अनि त्यस्तो बोल्ने यार ठुल्ठुलो कुरा, जो चाहिँ लोग्नीसँग भनौँ न छोडेर बसेर चाहिँ हाकाहाकी मिडियामा लाइभमा भन्छ कि मेरो बोयफ्रेन्ड छ, म त उसँग नै इन्जोय गर्ने हो, रमाइलो गर्ने हो भन्छ। अनि त्यस्तो मान्छेले त्यस्तो भन्नु सक्छ भने तिमी आफ्नै जिन्दगीमा खुसी होला, आफ्नै जिन्दगीमा रमाइलो होला, गर न, रमाइलो गर, तिमी जेसुकै गर, कसैलाई हामीलाई पनि टाउको दुखाइ छैन, कसैलाई पनि टाउको दुखाइ, तर है तिमी चाहिँ भाइ बुहारीको चाहिँ आइस एलिजामा चाहिँ जे पाइ त्यही किन भन्छौ भने तिमी अब अहिले तिमी सेलाएन, आएको थियो होला कुनै समयमा तिम्रो भ्युज आउँथ्यो, टिकटकमा आउँथ्यो होला, टिकटक चलाउँथ्यो तिमी, टिकटकमा आउँथ्यो होला, भनौँ न 50,000 60,000 लाखौँ लाख भ्युज पनि आउँथ्यो होला, युट्युब पनि आउँथ्यो होला। अब पछि आयो चुरीफुरी गरेर के गर्नु, तिमीहरू केही सबुत के उचाल्न सक्दैन। त्यो रमेशको उसबाट तिमी उफ्रिया होला, रमेशले पनि त्यो फटा एक नम्बर भतुवा, त्यो फटा भाइ केही बोल्दैन त्यसले, त्यसको कुरा पत्याएर हुन्छ मिडियाले पछि सबैजनाले थाहा पायो त्यो एक नम्बरको फटा हो, झुटो हो, त्यसले जे पनि बोल्दो रहेछ भनेर पछि सबैले थाहा पाइहाल्यो। त्यो पनि मैले बारम्बार भिडियो बनाइरहेको थिएँ, रमेशले भनेको कुरा फेक हो साथीहरू, नपत्याउने, यो 100% नै फेक हो, किनभने यिनीहरू सबुत पनि छैन, यो भ्युजको लागि जे पनि भन्छ यो मान्छे भने मैले पहिलादेखि भनिरहेको थिएँ, कतिले त पत्या पनि थिएन होइन, पछि पत्याउनु थालेँ, मेरो भिडियो मैले बनाउँदै गएँ, तपाईँले हेर्दै गएँ, पत्याउनु थालेँ। त्यसो गर्दा के भने उन्नति सबले गर्छ, तपाईँहरू पनि गर्नुहोस् उन्नति, अर्काको उन्नतिमा डाहा नगर्नु क्या, बरु कसरी गर्यो, कति स्ट्रगल गर्यो होला, राम्रो गरेछ ल, यति सानो उमेर, यति सानो उमेर यति धेरै मिहिनेत गरेर यत्रो ठुलो भनौँ न हवेली अथवा काठमाडौँमा घर बनाउनु भनेको कुरा जिस्किने कुरा होइन। कत्रो कत्रो मान्छेको सपना हुन्छ काठमाडौँमा घर बनाउनु, हवेली एक तला घर हो त्यो कत्रो छ हेर्नु न, घर कत्रो पुरै पार्केटिङ गरेको छ, भर्याङदेखिको सिँढीदेखि कोठादेखि लाखौँ लाखौँ खर्च गरेर पार्केटिङ गरेको छ, करोडौँमा घर बनाएको छ यसले आयुषले। अनि उतक्क भएर डार गरेर भिख मागेर बनाएको रे, त्यो भिख मागेर दिया हो, यिनीहरूले बनाएको छ नि भिख मागेपछि, त्यसलाई भिख मागेन, तिमीहरू पनि भिख माग्न सक्छ नि, दिन्छ तिमीहरूलाई कसैले? उनीहरूले त भनौँ न आफ्नो फ्यानहरूको मन जितेर त्यही फ्यानहरूले चाहिँ उनीहरूलाई सपोर्ट गरेको हो। र उनीहरूको छुट्टै अहिले बिजनेस पनि छ त भाइ, चाहिँ भनौँ न गार्मेन्टको बिजनेस छ भाइको छुट्टै होइन, आर्टिकल अहिले अब गरिमिनाको आर्टिकल बेचिरहेको छ, धमाधम किनिरहेको छ भाइले, इन्टरनेसनल बिजनेस गर्छ, मैले बारम्बार भिडियोमा भनिरहेको छु। बाहिर भाइले के नेपाल मात्रै, नेपाल बाहिर पनि पठाउँछ, साउदीमा, दुबईमा, कतारमा भाइको सामानहरू जान्छ कि नेपाली जहाँ जहाँ छ त्यहाँ त्यहाँ नेपालीहरूले चाहिँ आयुष एलिजाको चाहिँ भनौँ न लुगाहरू चाहिँ मगाएर चाहिँ लाउँछ साथीहरू। भिडियोमा नि मैले कति भनिसकेँ तपाईँलाई, हो कि होइन? उनीहरूको बिजनेस छ त आफ्नो यार, डाँडेर के हुन्छ त, कसैले डाँडेर के भनौँ, त्यो पनि यति सानो उमेर यार, 24 25 23 24 वर्षको मान्छेले यति तरक्की गर्यो भने जिस्किने कुरा कसैले गरेर सक्छ त भने यार, यो सक्दैन। उसलाई त किस्मतले, भगवान्ले साथ दियो र किस्मतले साथ दिएर चाहिँ उसले चाहिँ यति तरक्की गर्यो कि यो डाँड गर्ने मान्छेको चाहिँ जलन गर्ने मान्छे त्यत्तिकै जलनै गरेर चाहिँ यिनीहरू चाहिँ जान्छ। त्यति सानो उमेरमा यति ठुलो काम चाहिँ हतपति मान्छेले गर्ने गर्दा म कत्रो कत्रो यो रमेश, यो तुलसा, यो विवेक, यो राजकुमार, रोशन, राजीव, सुदीप, यो भतुवाहरूलाई के भन्नु चाहन्छ नि, हेर भतुवा, तिमीहरूको कुरा अर्का कुरा काट्दा तिमीले भ्युज कमायो होइन, टन्नै कमायो होला, पैसा नै कमायो होला, करोडौँ अरबै कमायो क्या पैसा तिमीले अर्का कुरा काटेर। अर्काको कुरा जति नै काट्यो नि सत्य कहिले डग्दैन भन्ने कारण यही हो कि सत्य सत्य नै हुन्छ, सत्यलाई कहिले पनि त्यही झुटाले हराउन सक्दैन कि। तिमीले भन्थ्यो नि म अहिले यसमा सबुत छ, म अहिले ल्याइदिन्छु, 3 दिनमा ल्याइदिन्छ है, म ड्युटी जानुपर्छ, म खै त 6-7 महिना पछि खै त ल्याएन, खै ल्याएँ। फटा एक नम्बरको रमेश 99% फटा बोल्छ यसले, 1% सत्य हुन्छ, यसको नाम हो रमेश बस्नेत, मैले पहिला भनिरहेको छु। त्यस कारण गर्दाखेरि यो फटाएको कुरा नसुन्नु होला र भाइ बहिनीलाई यसरी नै माया गरिरहनु होला, अझै पहिला जति माया गर्छ त्योभन्दा बढी पनि माया गर्नु होला। र भाइ बहिनीको भनौँ न आर्टिकल चाहिँ मैले त जे बहिनी भने हुन्छ बुहारी भने के फरक पर्दैन, आर्टिकल चाहिँ तपाईँहरू किनिदिनु होला र यसरी माया गर्नु होला, सपोर्ट गर्नु होला। तपाईँलाई पनि भाइ बहिनीले सपोर्ट गर्छ साथीहरू, किनभने भाइ बहिनी त्यस्तो छुच्चा पनि छैन, मन पनि एकदमै दानी छ, किन मान्छे पनि राम्रो छ, मन पनि दानी छ। किनभने यति सानो उमेर यति स्ट्रगल गर्नु भनेको धेरै ठुलो कुरा हो। त्यो भएर डाँडे भुत्तुकै भने त्यो रमेश अस्ट्रेलियाको कुन कुना बसेर कुकुरले घुगिया जस्तो घुर्छ ट्याम ट्याम आएर देखिन पहिला, अहिले चाहिँ आएको छैन, किन थाहा छ? अहिले चाहिँ तिनीहरूकै टिकटकमा तिनीहरूकै टिकटक एउटा चलाउँथ्यो नि बोर्ड, तिनीहरूको टिकटकमा अहिले लफडा परेको छ, किनभने त्यसले चाहिँ कसको पैसा के गरेछ क्या, त्यो त्यस्तो पैसा के गरेछ त्यो भनिरहेको थियो नि टिकटकमा। त्यस कारण अहिले आएको छैन कि जे पाइ त्यही बोल्ने, अरू के समस्या त्यो भाइरल गरिदिनु, अर्काको विषयमा चासो गर्ने कि चासो, आफ्नो घरमा के गरेको थाहा छैन, आफ्नो घरमा चाहिँ कसले के गरिरहेको छ थाहा छैन, अर्काको घरमा चासो गरेको छ, अर्काको छिमेकी चासो गरेको, अर्काको बुढीको चासो गरेको छ, अर्काको छोरीको चासो गरेको छ। यो भतुवा रमेश अनि ठुल्ठुलो कुरा। अनि फेरि अझ हाम्रो आमा बाउलाई चाहिँ हेटौँडामा राखेर अस्ट्रेलियामा आनन्दले बसिरहेको छ, बाफरे बाफ, आनन्दले अस्ट्रेलियामा बसिरहेको छ फ्यामिली साथ। मैले भने यसले बुढीले जे भन्यो त्यो मान्छे बुढीले थरथर क्या थरथर, यस्तो यस्तो काम त काम छ, यो बुढीको गुलाम हो गुलाम यो रमेश बस्नेत भन्ने। अझ त्यसले ठुल्ठुलो कुरा नि हाम्रो भाइबहिनीको विषयमा ठुल्ठुलो कुरा गर्ने त्यसले सुहाउँछ भने कहाँ सुहाउँछ, त्यसले सुहाउँदैन। त्यस कारणले गर्दा त म भन्छु नि हाम्रो भाइबहिनीको विषयमा ठुल्ठुलो कुरा नगर है भतुवाहरू, नगर है भतुवाहरू भन्ने मैले बारम्बार सोद्धा तिमीहरूसँग सबुत छैन, अहिले तिमीहरूलाई जे पनि बोल्छ तिमीहरूकै फ्यानले तिमीहरूलाई पछि गाली गर्छ भनेर भनेको थिएँ, गाली गरेकै गरेन, गरेँ नि हो। त्यस कारणले गर्दा म के भन्छु साथीहरू होइन, भाइ बहिनीको उन्नति होस्, तरक्की होस्, परक्की होस्। तपाईँले भाइ बहिनीको एनओसी भिडियो हेर्नुभयो होला, सपोर्ट गर्नुभयो होला होइन, भाइहरूको असली ओरिजिनल भिडियोमा पनि तपाईँले हेर्नुभयो होला साथी, हेर्नु होला, यसरी सपोर्ट गर्नु होला भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। साथै तपाईँले मेरो भिडियो कहाँबाट हेर्नु भएको छ, कुन ठाउँबाट हेर्नु भएको छ, कमेन्ट मेसेज गर्नु प्लिज भिडियोलाई चाहिँ सब्सक्राइब गरेर बेल आइकन बजाउनु नबिर्सिनु होला भन्दै सबैको सपोर्टै मेरो एउटा सानो मेहनत रङ ल्याउँछ साथीहरू है। तपाईँले सपोर्ट गर्नु होला, तपाईँ बिना कोही पनि, जनता बिना केही पनि, फ्यान बिना कोही पनि कसैले केही पनि गर्नु सक्दैन साथीहरू। तपाईँले सानो तपाईँको केही पनि जाँदैन साथीहरू, तपाईँको बस एउटा औँलोको यो भनौँ न यो चोरी औँलोले यसो ट्याप्प सब्सक्राइब गर्नु, बेल आइकन बजाउनु, त्यति अरू केही पनि जाँदैन तपाईँको। भन्दै आजलाई बिदा हुन चाहन्छु।